अब केही केही कुराहरूमा संविधानमा संशोधन गर्नु अनिवार्य नै छ भनौँ। अब के गरौँ,
साना दलहरूले संविधान संशोधन गर्यो भने हामी सडकमा आगो बाल्छौँ भनेको छ नि।
अब त्यस्तो विध्वंसकारी यस्ता कार्यहरू त गर्नु भएन। अब शान्तिपूर्वक जे होस् त्यस्ता कार्यहरू गर्न सकिन्छ। अब नत्र यस्तो विरोध नगरिकनै केही हुनेवाला छैन नेपालमा, हुन त त्यही हो।
आवश्यक छ। अब संविधानको चाहिँ लगभग 10 वर्ष पुग्न पनि आँटेको छ। अब संविधान निर्माण भइसकेपछि चाहिँ 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने कुरा पनि छ, होइन? त्यसो भएको हुनाले संविधान चाहिँ कहाँनिर बाधा छ, संविधानले देशलाई अहित गरिरहेको छ भने त्यसलाई त सम्बोधन गर्नुपर्छ। र तपाईँको संविधान चाहिँ असंसदीय दस्तावेज होइन, एउटा देशको चाहिँ एउटा मूल कानुन हो, होइन? त्यसो भएको हुनाले आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्नुपर्छ र गर्नु जरुरी हुन्छ।
अहिलेको टोटल्ली रङ जस्तो छ, किनभने यसमा चाहिँ जनताको त्यति सुखीहरू छैनन् र यो चाहिँ जनताको चाहना के छ भने यो चेन्ज हुनैपर्छ। यो संविधान चेन्ज नभएसम्म यो देशमा कुनै शान्ति अमन चैन कायम हुनेवाला छैन।
संविधान संशोधन भनेर जति बेला चाह्यो त्यति बेला गर्ने चिज त होइन, तर देशको परिस्थिति, आवश्यकता, यो समुदायको रिफ्लेक्सन, समुदायको जुन नेपाली संरचनामा बनेको छ त्यो बमोजिमको संविधान हुनुपर्छ। र संविधान भनेको एकचोटि बनेपछि जुगैभरि चल्ने भन्ने हुँदैन। आवश्यकता अनुसार यो आवश्यक छ र भर्खरै आवश्यक छ भन्ने होइन, तर आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ।
समय अनुसार परिवर्तन गर्दै जान नै राम्रो हुन्छ संविधान। यो अहिले अस्थिर सरकार, विभिन्न यी दल, साना दलहरू आएर अस्थिर सरकार भएको हुनाले यो एकचोटि संशोधन गर्ने राम्रो। राष्ट्रहितको लागि त जहिले पनि अस्थिर रहनुभन्दा स्थिर सरकार दिनै राम्रो हुन्छ। दुई दलभन्दा बढी दल हुनु नै बेकार छ जस्तो लाग्छ हामीलाई।